त्यसलाई बालेन होस्। हाम्रो वडा नम्बर 4 पनि हामी त्यस्तै हो। हाम्रो किर्तिपुर नगरपालिका सम्पूर्ण यस्तै हो।
यस्तालाई हराएर अब हलो ल्याउँ, जनता र राष्ट्रलाई विकासले भरौँ।
किर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई लाग्दछ। र हाम्रा स्वर्गीय राजकुमार नकर्मी उहाँले पनि यो ठाउँ परिवर्तन गर्ने धेरै 4 दशकभन्दा बढी उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको हो। यो नेपाली काङ्ग्रेसकै मेयरलाई जितायो भने यो ठाउँमा विकास सम्भव छ। यो पुरानो बाँकी योजनालाई त्यसलाई कम्प्लिट पनि गर्ने, अधुरा योजना कम्प्लिट, नयाँ योजना मैले अहिलेको यो एजेन्डा मैले के भने शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, संस्कृति प्रवर्धन भन्ने एउटा त्यो एउटा चाहिँ एउटा एजेन्डा मात्रै, त्यो भित्र धेरै कुराहरू छन्। हामी यो घोषणापत्र बनाउँदैछौँ होइन, त्यसमा धेरै कुराहरू समेत छ, धेरै कुराहरू।
राजमान मानव, मेरो जन्म यही काठमाडौँ किर्तिपुरमा भएको। मेरो अब घर भनेको यो ब्रह्माण्डै, मेरो प्राण, यो परिवार भनेको सम्पूर्ण प्राणी नै। म आजीवन एक किसिमको एउटा 16 वर्ष भयो वनवास हिँडेको। यो संसार, यो काठमाडौँ भ्याली फोहोर भएर, किर्तिपुर फोहोर भएर, यो मैले सफा गरियो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिनै फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा किर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ। यति। मेरो एजेन्डा भनेको मैले चाहिँ दुईटा कुरा बोलेको छु। हुन त नेपालमा धेरै नै काम गर्नु बाँकी छ, किन भन्दाखेरि कुनै ठाउँमा हाम्रो चाहिँ व्यवस्था भएको छैन। सबै ठाउँ नै सिंहदरबारदेखि तल्लोसम्म चाहिँ अव्यवस्थित भएको कारणले मैले चाहिँ एउटा चाहिँ यो मेरो चाहिँ अहिलेको अवस्थामा नेपालमा हामीलाई कर धेरै भयो भन्ने जनताको एक किसिमको चाहिँ बुझाइ भएकोले त्यो कर घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको बुझाइ। र अर्को एउटा कस्तो भन्दाखेरि यो कर बढी भएको कारणले मैले चाहिँ कि त यो कर 50% घटाउने, अन्यथा यही कर कायम रहे चाहिँ यस किर्तिपुरका जनताले कसैले स्वास्थ्यमा 1 रुपियाँ पनि खर्च गर्न नपर्ने भन्ने एउटा स्वास्थ्य फ्री गर्ने। र अब हुन त यहाँ धेरै बाँकी छ, जस्तै खेलकुद पनि अस्तव्यस्त छ, तपाईँ यातायात पनि अस्तव्यस्त छ, यहाँको जात्रा पर्व पनि अस्तव्यस्त छ र बाटोघाटोहरू सबै अस्तव्यस्त छ। तर त्यो सबै चिज तपाईँहरूले अबको 6 महिना अथवा 1 वर्षमा न्युयोर्क जस्तै, प्यारिस जस्तै, लन्डन जस्तै उहाँहरूको आफ्नै किसिमको चाहिँ डिजाइन छ, हाम्रो चाहिँ नेपालको पनि आफ्नै किसिमको कल्चर छ, आफ्नै चाहिँ डिजाइन भएको कारणले अब फरक ढङ्गले एउटा सस्तोमा मैले यो किर्तिपुरलाई 15 करोड रुपियाँमा संसारकै एउटा उच्च सहर बन्छ।
जनताका सबै जुन खालको चाहना छ किर्तिपुरमा एउटा योग्य मान्छे, किर्तिपुरमा एउटा देश बुझेको मान्छेले कम्तीमा चाहिँ किर्तिपुरलाई लिड गर्यो भने यो किर्तिपुरलाई साँच्चै एउटा राष्ट्र निर्माणको मेन स्ट्रिममा किर्तिपुरलाई जोड्न सकिन्छ भन्ने किर्तिपुरका आम आमा बुबा दाजुभाइहरूको जुन एउटा भावना छ, त्यो भावनालाई हामीले सिरोपर गर्दै अगाडि बढेका छौँ र साँच्चै हामी निर्वाचित भइसकेपछि किर्तिपुरलाई हामी राष्ट्र बिल्डिङको, नेसन बिल्डिङको त्यो मेन स्ट्रिममा किर्तिपुरलाई जोड्नेछौँ।
अब हाम्रो उम्मेदवार किन भन्दाखेरि यो देशमा सरकारमा गएका पार्टीहरूले देश।
भएर यहाँ जनताहरू स्वतःस्फूर्त भएर अब तपाईँ जस्तो मान्छेले गर्नुपर्छ भनेर उहाँहरूले उठाउनु भएको हो। जस्तो हाम्रो यहाँ कसैले केही नगरे भएर किर्तिपुर नगरपालिकाभरि 10वटा वडामा चाहिँ निर्वाचन हुँदाखेरि 9 वडामा चाहिँ के अरे काङ्ग्रेसले जितेको थियो, एउटा वडामा मात्रै श्याम कुमार अधिकारीले जितेको थियो। ऊ कि मेरो भाइ हो, वडा नम्बर 4 मा उसले 1400 मत ल्याएर जितेको थियो। उसले 2 वर्षभित्रमा त्यहाँ धेरै परिवर्तनहरू गर्यो होइन। त्यही परिवर्तन देखेर अब किर्तिपुर नगरपालिका मान्छेले के चाहेको छ, परिवर्तन चाहेको छ। उसले यत्रो वर्ष नगरेको काम उसले 2 वर्षमा गर्यो भनेपछि अब हामी किन नगर्ने त, हामी किन नउठ्ने, हामी काम गर्न सक्छौँ भनेर यहाँको जनताहरूले चाहिँ उसको ऊबाट, ऊ मेरो भाइ हो, उसलाई मैले धेरै कुरा चाहिँ सिकाएको थिएँ, यसले त यति गर्यो भनेपछि यसले पक्कै पनि गर्न सक्छ भनेर जनताहरू स्वस्फूर्त भएर अब त उठ्नुपर्छ, अब त उठ्नुपर्छ भनेर उहाँ जनताहरूले उठाउनु भयो।
त्यो तपाईँको एजेन्डा अरू दलले नगरेको भन्ने मात्रै हो कि आफ्नै एजेन्डा चाहिँ के छ तपाईँको, म यो गर्छु भन्ने?
मेरो मेन एजेन्डा भनेको किर्तिपुर भनेको एकदम पर्यटकीय स्थल हो। यो स्थलमा, यो ठाउँमा चाहिँ अहिलेसम्म के भएको छ, जस्तो बालेन शाह एउटाले काठमाडौँमा चाहिँ नेवारी खाना स्टल राख्नुभयो, त्यसले गर्दाखेरि कति विकास भयो। भक्तपुरमा त्यहाँको उसले चाहिँ कति राम्रो गर्नुभएको छ। किर्तिपुरमा के भएको छ अहिलेसम्म? जबकि यहाँ सयौँ पटक चाहिँ यहाँकै चाहिँ प्रतिनिधि मेयर उपमेयर हुनुभयो, उहाँहरूले यो ठाउँलाई त के गर्नु भएको छैन नि, किनकि उहाँको सोचै छैन, उहाँहरूको विचारै छैन, उहाँको योग्यतै छैन, उहाँहरूलाई ज्ञानै छैन यो कसरी गर्ने भनेर। त्यो ज्ञानहरू मसँग छ, किनकि म पनि देश विदेश, म 10 वर्ष दुबई बसेर आएको मान्छे, मैले देखेको छु के गर्दा कसो गर्दा चाहिँ ठिक हुन्छ भनेर। त्यही कारणले चाहिँ किर्तिपुरलाई पर्यटकीय स्थल बनाउन सक्यो भने यहाँको आधी मान्छेले रोजगार पाउँछ। त्यो मेन मेरो एजेन्डा भनेको त्यही हो, किर्तिपुरलाई पर्यटकीय स्थल बनाउनु।
तपाईँको पृष्ठभूमिबारे अलिक बताउनु त, डिटेल अलिक बढीमा जानकारी दिनु त, तपाईँको पृष्ठभूमि के हो?
हजुर, मेरो पृष्ठभूमि, म 2049 सालमा एसएलसी पास गरेको मान्छे। त्यहाँबाट म 2054 सालमा बिए पास गरेँ। त्यहाँबाट म दुबई 10 वर्ष बसेँ। म दुबई 10 वर्ष बसेपछि त्यहाँबाट आएपछि हामीले यहाँ रेस्टुरेन्ट खोल्यौँ होइन। रेस्टुरेन्ट खोल्दाखेरि राम्रो राम्रै भएको थियो, अब यस्तै यस्तै भएर त्यहाँ त बिग्रियो। अहिले म हाल समाजसेवाको काम गर्छु। कसैले काहीँ दुःख पर्यो, अप्ठ्यारो पर्यो, केही पर्यो, जहाँ पनि को चाहियो, पहिला दिनेश अधिकारी चाहियो।
अनि तपाईँ जस्तै अरू पनि स्वतन्त्रले अरूले पार्टीहरूले गरेर म गर्छु भन्दै आएका छन् नि त।
हजुर
अरू पनि स्वतन्त्र आएका छन्, तपाईँ स्वतन्त्र त तपाईँको चुनौती
हो, सबैलाई चित्त बुझेको छैन, सबै जोसिएका छन्, सबै जानेका छन्। यो राजनीतिक पार्टीहरू सबै निराश।
तपाईँको प्रतिस्पर्धी को त अब खासमा?
खासमा मेरो प्रतिस्पर्धी मलाई कोही लाग्दैन, म आफै। किनकि।
किर्तिपुरमा अब यो के अरे कङ्ग्रेस एमालेहरू अगाडि आइरहेको बेला चाहिँ नि हामी यसमा उठ्नुको कारण के छ भने हामी पनि काम गर्न सक्छौँ र हामी पनि सक्षम छौँ। हामी पनि यो जसपा नेपालले हामीलाई पनि सक्षम छ भने उहाँले थाहा पाएरै हामीले अगाडि ल्याएको हो कि, त्यही भएर हामीलाई चाहिँ नि एकदमै हिम्मत।
पहिला पनि यहाँ माओवादीको राम्रै पोजिसन थियो र बिचमा अलिकति बिग्रियो, अहिले पुनः फर्काउने कार्यक्रमसहित हामी अगाडि बढिरहेको सङ्केत राम्रो भइरहेको छ। र हाम्रो माओवादीहरू पहिला अलि यताउता परेका थिए, अहिले एक ठाउँमा आउनुभएको छ होइन। त्यसले गर्दा यो त राम्रो सङ्केत हो। अब माओवादीले सङ्घीय सरकारमा बस्दाखेरि जुन भ्रष्टाचार र होइन सुशासन, भ्रष्टाचार मुक्त र सुशासनको लागि जुन काम गरेको छ त्यसले के भने राज्यभरि ए माओवादी त राम्रो रहेछ भन्ने कुरा गएको छ। र हामीले किर्तिपुरमा पनि भ्रष्टाचार मुक्त सुशासन कायम गर्ने मेन थिमको रूपमा आएका छौँ।